कयौं सुन्दर रहर थियो, कयौं सुन्दर रहर थियो, तिम्रो पनि मेरो पनि। कयौं सुन्दर रहर थियो, तिम्रो पनि मेरो पनि। बाँच्ने एउटै सहर थियो, तिम्रो पनि मेरो पनि। कयौं सुन्दर रहर थियो, तिम्रो पनि मेरो पनि। बाँच्ने एउटै सहर थियो, तिम्रो पनि मेरो पनि। गन्तव्य सही थियो, गन्तव्य सही थियो, मन्तव्य गलत हुँदा। गन्तव्य सही थियो, मन्तव्य गलत हुँदा पिउन केवल जहर थियो, तिम्रो पनि मेरो पनि। कयौं सुन्दर रहर थियो, तिम्रो पनि मेरो पनि। अनायस रोकिँदा जुन चुम्ने रहरहरू, अनायस रोकिँदा जुन चुम्ने रहरहरू, मन बुझाउन कहर थियो, तिम्रो पनि मेरो पनि। कयौं सुन्दर रहर थियो, तिम्रो पनि मेरो पनि। समयको गतिसँगै ईश्वर पनि देब्रे हुँदा, समयको गतिसँगै ईश्वर पनि देब्रे हुँदा, मनमा क्रोधको लहर थियो, तिम्रो पनि मेरो पनि। कयौं सुन्दर रहर थियो, तिम्रो पनि मेरो पनि। बाँच्नुपर्छ, बाँच्नुपर्छ, हाँस्नुपर्छ, बाँच्नुपर्छ, हाँस्नुपर्छ, सुन्दर जीवन जिउनुपर्छ। बाँच्नुपर्छ, हाँस्नुपर्छ, सुन्दर जीवन जिउनुपर्छ भन्ने दृढ ठहर थियो, तिम्रो पनि मेरो पनि। कयौं सुन्दर रहर थियो, तिम्रो पनि मेरो पनि। बाँच्ने एउटै सहर थियो, तिम्रो पनि मेरो पनि। हस्त धन्यवाद।
मेसेन्जरमा हाई भन्छन्, माया गरे जस्तो गर्छिन्, मेसेन्जरमा हाई भन्छन्। त्यही देखेर फोन गर्छु, राखे अहिले बाई भन्छन्। त्यही देखेर फोन गर्छु, राखे अहिले बाई भन्छन्। नजिक भए जस्तो लाग्छ त्यही देखेर न, नजिक भए जस्तो लाग्छ त्यही देखेर न, बिहे गरौँ न अब भन्छु, हुन्न हुन्न नाइ भन्छन्, हुन्न हुन्न नाइ भन्छन्।
माया नै माया छ तिम्रो गाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो छाउमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको संसारमा म त भुले नि, पिरतीको दुनियाँमा आइपुगे नि। सपनाको संसारमा आइपुगे नि, पिरतीको दुनियाँमा आइपुगे नि। होस हराउँछ मन रमाउँछ, होस हराउँछ मन रमाउँछ, तिमी हाँसिदिए हिमाल झै, तिमी हाँसिदिए हिमाल झै। माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो छाउमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। माया कस्ती जुन जस्ती गाउँ बेसीमा, छिटै भेट्ने मायालाई मनको तिर्सना। म त आए लिन तिमीलाई, म त आए लिन तिमीलाई, तिमी फुल भई फुलन, तिमी फुल भई फुलन। माया नै माया छ तिम्रो नाउँमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो छाउमा, तिमलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
आदरणीय उपस्थित महानुभावहरू, साहित्यिक सर्जक कवि, आयोजक मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय दर्शक तथा श्रोतागणमा हार्दिक नमस्कार। आज बिहान नेत्र आचार्यको फेसबुकमा सुवेदी बाबै भनेर एउटा स्ट्याटस आयो। यो कार्यक्रममा आउनु त थियो नै, तर के सुनाऊ भन्ने चिन्तामा परेको थिएँ। श्रीमतीको आज्ञा भयो कुनै नयाँ कुरा सुनाएर आज कार्यक्रममा जानुस्। अब त्यसैको लागि मैले अलिकति तयार यहाँ गर्ने चेष्टा गरेँ, हतार हतारमा गरेका कुरा। र आज ल्यानक्यास्टर यो पेन्सिल्भेनियामा आयोजित यो भाषा, साहित्य र कलाको संरक्षण हाम्रो पहिचान भन्ने मूल नाराका साथ साहित्य कला संगमले आयोजना गरेको उद्घाटन समारोह तथा विशेष साहित्यिक र सांस्कृतिक महोत्सवमा म एक पाहुनाको रूपमा आमन्त्रित हुन पाउनु मेरो लागि गर्वको कुरा हो। यो मेरो आत्मासँग गहिरो रूप जोडिएको छ। म आज यहाँ कविता सुनाउन आएको हुँ, तर त्यो कवितासँगै म तपाईँहरू समक्ष एक जीवनको सार, एक मौन विद्रोहको प्रतीक र एक धेरैका लागि नभुलिएको अथवा नबोलिएको अभिभावकको कथा लिएर आएको छु। उहाँ थिए सुवेदी बाबै, मेरा मामा। तपाईँहरूले आज मात्रै नेत्र सरको फेसबुकमा हेर्नुभयो भने ठ्याक्कै त्यहीँबाट निकालेको कुरा हो यो। नेत्र सरलाई यहीँबाट धन्यवाद भन्न चाहन्छु। उहाँको जीवनमा चमक धमक थिएन, तर उहाँका नाङ्गा खुट्टाले हिँडेको धुलोमा इतिहास थियो। 1990को दशकको सुरुवाततिर जब भुटानमा हाम्रो पहिचानमाथि आँच आयो, जब हामी लाखौं नेपाली भाषीहरू आफ्नै भूमिबाट उठाइएका थियौँ, त्यो पीडाको मौन साँची थिए मेरा मामा। उहाँका जस्ता हजारौं आमाबाबु, दाजुभाइ, दिदीबहिनीहरूले घर त गुमाए, तर स्वाभिमान कहिल्यै गुमाएनन्। ग्ल्यामर र गाडीको लोभमा नलागी उहाँले गाउँबाट नाङ्गा खुट्टा हिँडेर गेलेफू पुग्नुभयो, जहाँ 5 तरे होटल सञ्चालनमा थियो, त्यो पनि उहाँकै घरमा। तर उहाँको नजर कहिल्यै आडम्बरसम्म पुगेन। उहाँको हृदय सधैँ गाउँकै माटोमा बसिरह्यो। आज म त्यो नैतिक आकाश जस्तो पात्रको सम्झनामा लेखिएको सुवेदी बाबै नाङ्गो खुट्टाको गौरव भन्ने कविता तपाईँहरू सामु प्रस्तुत गर्न लागेको छु। यो कविता केवल व्यक्तिगत श्रद्धाञ्जली होइन, यो त हामी सबै भुटानी नेपालीहरूको आत्मकथा हो। यो हाम्रो पीडा, सहनशीलता र मौन बलको गीत हो। यो सम्झना हो कि असली नेताहरू सधैँ माइक समातेर बोल्दैनन्, कहिलेकाहीँ उनीहरू नाङ्गा खुट्टामा पनि हिँड्छन्। अब म तपाईँहरूलाई अनुरोध गर्दछु, साथ दिनुहोस्, सुन्नुहोस् र महसुस गर्नुहोस् मेरा मामा सुवेदी बाबेको कथा र उहाँ मार्फत हाम्रो सम्झनामा इतिहासको स्पन्दन। अब सुरु हुन्छ कविता सुवेदी बाबै नाङ्गो खुट्टाको गौरव। A tribute to Subedi Babai and the soul of Bhutanese exile. पाखाहरूमा उम्रिएको बुढेसकाल, पैतालामा उब्जिएको स्वाभिमान, कुनै सिंहासन छैन न त ताज, तर बाबै तपाईँ नै हो हाम्रो इतिहासको आवाज। बेतको डोकोमा अटाएको जीवन, सुनौलो भवनको स्वामी, तर निर्विकार मन, गेलेफूका गल्लीहरूमा हाँस्दा पनि आँखा भने पंखे झ्यालबाट हेर्थे आफ्नै बस्तीलाई। 1990तिर मडारिएको कालो बादल मुनि तपाईँका आँखा बने मौन साक्षी। भुटानी सरकारले निर्जन बनायो तपाईँका सन्तानलाई। तपाईँको हृदय काम्थ्यो, तर ओठ भने अझ गम्भीर बन्थे। तपाईँ बोल्नु भएन, तर तपाईँको मौनताले चिच्यायो हाम्रो पहिचान, हाम्रो पीडा, हाम्रो सङ्घर्ष। अहिले तपाईँ हामीसँग हुनुहुन्न, तर तपाईँको नाङ्गो खुट्टाले हिँडेको बाटो अझै हाम्रा सपनाहरूमा चलिरहेछ। तपाईँको वचनभन्दा भारी मौन हाम्रो आत्मामा भरिएको छ। बाबै, हामीलाई गर्व छ, तपाई हाम्रा मामा मात्र थिएनौ, सम्पूर्ण भुटानी शरणार्थीहरूको एक मौन अभिभावक हुनुहुन्थ्यो, जसको हातमा बन्दुक थिएन तर जसको हृदयमा थियो विद्रोहको ज्वालो। आज तपाईको सम्झनामा हामी ढोग्छौँ ती नाङ्गा खुट्टालाई जो थाक्दैन थिए, किनभने तिनी नाङ्गा खुट्टाले बोकेको थियो हाम्रो इतिहास, किनभने तिनी नाङ्गा खुट्टाले बोकेको थियो हाम्रो इतिहास। धन्यवाद।
साहित्यिक प्रेमी, सर्जक, स्रष्टा, श्रोतागण, बालबालिकाहरू, उपस्थित सम्पूर्णमा मेरो साहित्यिक अभिवादन गर्न चाहन्छु। यो सभापतित्व निर्वाह गर्नको लागि अति कठिन हुन्छ, सुरुदेखि अन्तिमसम्म बस्नुपर्ने हुन्छ र त्यसको समापन पनि गर्नुपर्ने हुन्छ। तर कार्य व्यस्तताले गर्दाखेरि मैले 3 बजीदेखि उता समय मलाई हुँदैन, किनभने म कार्य व्यस्ततामा छु भनेको थिएँ। त्यसै कारणले आज मैले सबैको प्रस्तुतिलाई राम्रोसँगले निहालेँ। बालबालिकाहरूको यो हाम्रो नेपालीपनको उत्थान, संस्कृतिको उत्थान, संस्कारको उत्थान गर्नका लागि यो कला साहित्य कला संगम, संगम भनेको हर चिजबाट एकत्रित भएर एकत्वमा बाँधिने ठाउँ हो। यो चिजलाई हामीले बाँधेर अगाडिका सृजनाहरू नानीहरूलाई सिकाएर हामी छौँ। पहिला केही थिएन, कदेखि ज्ञसम्म सिकेर आज शब्दद्वारा कविता वाचन गर्न सक्ने भए यो उपलब्धि हो। त्यसै कारणले आज जन्म भएको छ, यसको नामकरण पनि भयो। अब अगाडि यज्ञोपवीत संस्कार आदि गरेर षोडश संस्कारद्वारा यसको विवाहमा पनि हामी संलग्न हुनेछौँ। धेरै नबोलिकन युएसएका गजल सर्जक स्रष्टा सबै आएका छौँ, ल्यानकास्टरका साहित्यिक रसमा रम्न आज पाएका छौँ। भोलि कसले देख्या छ र आफ्नो कला छुपाइरहेछौ, भोलि कसले देख्या छ र आफ्नो कला छुपाइरहेछौ, सामने मौका आएका बेला मौका तिमीले गुमाइरहेछौ, सामने मौका आएका बेला मौका तिमीले गुमाएका छौ। समयले पर्खँदैन, समयले पर्खँदैन, तिम्रो कला सम्झँदैन, त्यसैले त समयले हामी यहाँ आएका छौँ, त्यसैले त समयले हामी यहाँ आएका छौँ भन्दै म एउटा सानो यो आफ्नैको रचना हो, छन्दमय कविता वाचन गर्ने मन थियो, तर हाम्रा यहाँ सीएम सर कहाँ हुनुहुन्छ नि, उहाँले ट्राफिक नै बदलिदिनु भयो। यहाँ चिहानदेखि चिन्तन हो, ठिकै छु म, चिहानदेखि चिन्तन भन्नुभयो। त्यसै विषयले कता न कता मलाई छोए जस्तो लाग्यो र मैले निगम बोध घाट, एउटा आगम हुन्छ, एउटा निगम हुन्छ। आगम भनेको सृजना हुने ठाउँ, निगम भनेको विलय हुने ठाउँ। यसैका विषयमा यो आफ्नै आफैको सृजना हो। यसलाई कविता भने पनि, लेख भने पनि, गजल भने पनि जसरी बुझ्न सक्नुहुन्छ बुझ्नुहुनेछ। जीवनको भारी बिसाउने ठाउँ घाटै त हो एक मात्र उसको नाउँ। प्रत्येक घमण्ड र अहमताको चिर शान्तिको ठाउँ, जाति पाति र उच्च निचको परिचय मिल्ने ठाउँ, ज्ञानी अज्ञानी मुखा र निर्मुखाको समथल ठाउँ, न आरोह न अवरोह सदैव समारोहको ठाउँ, जीवनको अन्तिम भारी बिसाउने ठाउँ घाटै त हो एक मात्र उसको नाउँ। आफ्नो र परायको दृष्टिपात नभएको ठाउँ, त्यहाँ कोही आफ्नो पुरा पराय हुँदैन। त्यसै कारणले आफ्नो र परायको दृष्टिपात नभएको ठाउँ, पवित्र र अपवित्र विचारधाराको समाह नझरेको ठाउँ, ख्याति र प्रख्यातिको समालोचना गरिएको ठाउँ, स्त्री र पुरुषको लिङ्गीय भेदले उन्मुक्ति बोकेको ठाउँ, जीवनको अन्तिम भारी बिसाउने ठाउँ घाटै त हो एक मात्र उसको नाउँ। न साँझ न बिहान न मुहुर्त न अमुहुर्त, मात्र शुभ मुहुर्तको ठाउँ, किनकि त्यो मुहुर्त घाटमा जानको लागि मुहुर्त हेरिँदैन।
त्यही भएर शुभ मुहूर्त नै हुन्छ त्यो। प्रत्येक पञ्चतत्त्वले निर्मित देहले अवसान लिने ठाउँ, अविस्मरणीय स्वात्मानुभूतिको स्पन्दनले स्पर्श गरेको ठाउँ, जीवनको अन्तिम भारी बिसाउने ठाउँ, घाटै त हो एक मात्र उसको नाउँ। न नाता न गोता न उत्सव न महोत्सव, मात्र विजयोत्सवको ठाउँ। किनकि यो संसारलाई जितेर गएको हुन्छ, त्यही भएर त्यसलाई विजय उत्सव भनिन्छ। न आत्मीय न पराय न जय न पराजय, सदैव विजयको ठाउँ, सदैव स्मरण कदापि अविस्मरण, स्वीकारोक्तिले स्वीकारेको ठाउँ, जीवन यात्राको चौतारी मात्र विजय शङ्खनादले गुन्जिएको ठाउँ, जीवनको अन्तिम भारी बिसाउने ठाउँ, राम नाम सत्यका साथ घाटै त हो एक मात्र उसको नाउँ, राम नाम सत्यका साथ घाटै त हो एक मात्र उसको नाउँ। धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू सबैमा म दर्जा अनुसारको अभिवादन टक्र्याउन चाहन्छु। म धेरै साहित्यिक कार्यक्रमहरूमा धेरै ठाउँ गएको छु, तर यति धेरै बालबालिकाहरूको सहभागिता मैले विरलै देखेको होला। त्यसले गर्दा मलाई अत्यन्तै खुसी लागेको छ। र यो साहित्य कला संगम भनेर जुन यो खोलिएको छ, यहाँहरूको यो लामो यात्राको, धेरै माइलको, धेरै धेरै लामो यात्राको पहिलो फड्को यहाँहरूले आज चाल्नु भएको छ। पहिलो फड्को नै यहाँहरूले यति धेरै मजबुत हिसाबले चाल्नुभयो, यति धेरै शक्तियुक्त, यति धेरै एनर्जीयुक्त यो फड्को चाल्नु भएको छ। यो देखेर म अत्यन्तै गौरवान्वित भएको छु। र यहाँहरूले जुन समर्थन पाउनु भएको छ, सबैभन्दा ठुलो यहाँहरूलाई मैले देखेको च्यालेन्ज भनेको यो समर्थन यत्तिकै यथावत राख्न। मैले भने म धेरै साहित्यिक कार्यक्रमहरूमा गएको छु, तर यति धेरै बाल बालिकादेखि लिएर सबैको सहभागिता मैले विरलै मात्रै देखेको छु। देखेकै छैन त होइन, तर धेरै कम देख्न पाइन्छ। र यसका लागि यो आयोजक समितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले आफ्नो उद्देश्य पनि हामीलाई सुनाइसक्नु भएको छ। मैले त्यो सबै त सुन्न भ्याइनँ, र पनि यहाँहरू हिँडेको मार्ग अत्यन्तै दुर्लभ मार्ग छ। किनभने हामीलाई थाहा छ कि यदि हाम्रो भाषा हराउने हो भने हाम्रो शास्त्र संस्कृति हराउँछ, यदि संस्कृति हराउने हो भने हाम्रो पहिचान हराउँछ, कला हराउँछ र हामी नै हराएर जाने डर हुन्छ। त्यसैले गर्दा भाषा, साहित्य, संस्कृति बचाउनु अत्यन्तै जरुरी छ। यसमा यहाँहरू लाग्नु भएको छ। हामीले धेरै ठाउँ देखेका छौँ, कतै मञ्चहरू छन्, कतै समूहहरू छन्, विभिन्न सङ्घ सङ्गठनहरू छन्, सबैले आफ्ना हिसाबले काम गरेका छन्। यहाँहरू पनि एउटा नयाँ मञ्चको हिसाबले नयाँ मञ्च प्रदान गर्दै अगाडि आउनुभएको छ। यसका लागि यहाँहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु म। यदि हामीले गर्न सक्ने कुनै सहयोग भए हामीलाई सदैव सम्झिनुहोला। हामी जहिले यहाँहरूलाई साथ, समर्थन र सामीप्यता दिनका लागि तयार छौँ। यस्ता कार्यहरू अगाडि बढिरहन्। अघि पनि मैले भने यहाँहरूले पहिलो कदम अत्यन्तै मजबुत कदम अगाडि बढाउनु भएको छ। यसै गरी यहाँका कदमहरू कोसौँ कोस अगाडिसम्म बढिरहन् र नेपाली साहित्य, संस्कृति, कला फैलाउँदै अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामनाका साथ यी दुई शब्दलाई यहीँ राखेँ। धन्यवाद।